कुम्भमेला अरे। हामी पनि उतै हुँदा जाने दाजु लग्नु न भन्ने बेला भयो। मजाले निकाल्नु यताको।
तपाईँहरूले देख्न सक्नुहुनेछ मान्छेको आवत जावत एकदमै भिड छ आज चाहिँ।
यो त भर्खर सुरु हुँदैछ होइन।
जम्तलु सुरुवात मात्रै हो, सुरुवात मात्रै हो। यहाँ देख्न सक्नुहुनेछ एकदमै राम्रो।
अहिले भिडियो बनाउने मान्छेले फेरि थाहा छ मान्छेलाई चाहिँ।
अनि के भन्छ अरे यो कुम्भ मेलाको विशेषता चाहिँ के हो खास चण्डिका?
हजुर,
यो कुम्भ मेलाको खास विशेषता क्या?
मलाई यो कुम्भ मेलाको खास विशेषता चाहिँ कि त्यति धेरै चाहिँ थाहा भएन होइन। यो जुन अब हरिद्वार भारतमा रहेको ठुलो ठुलो हुन्छ नि अब मन्दिर भरे इन्टरभ्यू लिनुपर्छ ल। हिजो हामी सुन्दै थियौँ नि, तर हामीले मजाले ध्यान दिएर सुनेनौँ नि त। यहाँदेखि चढ्नुपर्छ है त,
माथिबाट चढौँ नि, एकछिन एकछिन गाडी आयो।
यहाँदेखि चढ्ने ठाउँ छ, हामी चढेपछि चढ्ने है त। छोरी ल चढ्नु, ए छोरी मलाई तान्नु, मलाई तानेको खै त छोरीले।
होइन होइन, त्यही माथि माथि।
My God,
यो यहाँबाट उयो निकालेको होला हौ, के पो भन्दै थियो, म त बिर्साएँ हौ। यस्तो दामी देखेको छ सिन।
हो
यहाँ रोटेपिङ पनि
हामी राम्रो देखेको छौँ छैनौँ, scene मात्रै कि हामी पनि।
too much beautiful, so beautiful.
So अघि बसमा यति भनिदिएको थियो भने छोरी हामी राम्रो कि यो प्लेस राम्रो? ब्युटिफुल पो छोरी। मैले छोरीको लागि रोटी छ नि, रोटी झन्डै यहाँ हो, यहाँ ल यता हेर्नु न छोरी।
बाटो इन्टरेक्ट भए। यही हो खोलो,
ल ल झऱ्यो छोरी, छोरी झऱ्यो नि, टिप्नु त मैले टिपेको।
उता उता खोलो छ उता। हो त टिप्पो बेबी।
ओ गुड, छोरीलाई आउँछ क्या फेरि।
ल जा
कति ठुलो भएको छ नि हाम्रो छोरी, हेर्नु छोरी। यो ठाउँ राम्रो लाग्यो लागेन हजुरलाई?
छाताई मामु छोरी।
यस्तोमा मजा आउँछ नि, तपाईँ भिडियो बनाउँदै हुन्छ झन्। सेल्फी
हजुर
छोरीले के भन्नु हुँदै थियो?
के भन्दैछ?
कति राम्रो लाग्यो अरे।
कुन?
कोट लाउने साथी उडी उडी गरिदिनु पऱ्यो।
हामी चाहिँ कता जानु?
मलाई पनि डर लाग्छ त, खेल्दिनँ है।
मान्छे त त्यति भिड छैन त यहाँ त नि।
मान्छे त होला नि त।
ए
के देखाउनु भएको त्यसरी? हाम्रो छोरी चाहिँ होइन मिनु,
हजुर।
हाम्रो छोरी चाहिँ बिहानदेखिको केही नखाइकन चाहिँ केही नखाइकन आउनु भएको छ होइन।
पूजा गर्नुको लागि।
के गर्नु छोरी? हामी दुईजना चाहिँ चटपटे खानु। छोरी चाहिँ बिहानदेखि के खानुभयो? केही खानु भएको छैन नि। म यो छोरीको देखाइदिनु न एकचोटि। छोरी भन्दिनँ त बिहानदेखिको साँच्चै भनिदिनु न।
म अघि त्यसैमा चढेछु।
केही चिप्स खानुभन्दा पनि छोरीले खानुभयो कि खानु भएन? खानु भएन। अनि छोरी किन नखाइकन आउनु भएको? ढिलो भएर पूजा गर्नलाई भन्नुहोस् न।
तपाईँले खोज्नु भएको यस्तो होइन?
हजुर आउनु न।
हजुर।
हाम्रो छोरीले श्रीकृष्ण गोविन्द पनि भन्नुहुन्छ हौ।
यहाँ छिर्ने ठाउँ चाहिँ कहाँदेखि हौ?
हजुर उहाँदेखि पस्ने ठाउँ
जाउँ भरे आउँला यहाँ त।
उहाँदेखि हेर्नु, उहाँदेखि हेर्नुपर्छ छोरी। आउनु, यहाँ पक्रेर हुँदैन, यहाँदेखि हेरिहालिन्छ नि गेटदेखि छोरी। हनुमानजी रिसाएर बस्नु भएको छ हेर्नु त छोरी।
किन अँगालो बाँध्दै हिँड्नु,
म त्यही भन्दैछु कि।
म निकालिदिन्छु, म निकालिदिन्छु, क्यामेरामा कैद गरिदिन्छु।
हजुर सिरियस कस्तो मजाले फुलेको कस्तो मनपर्छ।
ऊ त फुल हेर्नु न,
उहाँ रेटाङ बजारमा पनि कस्तो मजाले फुलेको छ नि। हजुर हजुर कर।
अहिले फुलिसक्यो। यहाँ त 12 वर्ष पो यस्तो यो भन्दै बस्छ त चण्डिका।
छोरी सुन्नु न, छोरीको कुरा सुन्नु न।
के भन्दैछ
श्रीकृष्ण गोविन्द भनेको मैले हरे मुरारी राधा नारायण त्यो पनि थाहा भयो क्या उसलाई।
हो र?
हामी सुन्नु कता पूजा गरेर आउनु नुहाएर आउनु होला।
ल कस्तो खतरा देखेको। यस्तै छ है कुम्भ मेलाको चलपल चाहिँ। हेर्नु है।
छोरी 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 अब छोरी यहाँ भजन गाउँदै हिँड्नुपर्छ। छोरी
यहाँ आएर नाच्यो भने त्यो योगा गरे समान हुन्छ, भगवानको ध्यान भक्ति गरे समान हुन्छ। र आउनुहोस् अगाडि आएर।
बाट 505 रुपियाँ दिएर पितृ उद्धारको लागि भनेर हामीलाई 505 रुपियाँ दिएर सहयोग गर्नुभएको छ। उहाँको पनि कुलपितृको उद्धार होस्, मङ्गल होस्, जय जय होस्।
गरी रमानन्द रवत्वे,
कस्तो राम्रो हावा आएको नि।
रमानन्द खत्रे।
महानुभाव विपना शाही र सपना शाहीका हुनुहुन्छ। कृपया यस ध्वनि यन्त्रलाई सुनिराख्नु भएको छ भने सप्तकौशिकी गङ्गा झर्ने बाटोमा रहेको बरपिपलको फेदमा आउनुहोला। हजुरका मानिसहरू यहाँ कुरेर बसिराख्नु भएको छ। साथसाथै यस कुम्भमेलालाई सफल पार्नका लागि भनेर पवित्र पुण्यारी हुनुहुन्छ। आफ्ना समस्त ज्ञाता ज्ञात कुलपितृहरूको उद्धारको कामना साथसाथै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस 12 वर्षको सुस्वास्थ्य दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यस कुम्भमेलालाई सफल पार्नका लागि भनेर 205 रुपियाँ सहयोग गर्नुभएको छ।
असल मान्छे हुनु है, असल मान्छे हुनु, खेल्नु पनि
उहाँहरूको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्। साथसाथै अर्का दानवीर दाता हुनुहुन्छ नारायण श्रेष्ठ पोखरिया विराटनगर 3बाट आफ्ना समस्त कुलपितृ उद्धारको कामना सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस 12 वर्ष पूर्ण महाकुम्भमेलालाई सफल पार्नका लागि भनेर 105 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्। भगवान सर्वेश्वरले मनको इच्छा पूर्ण गर्नुहोस् भन्ने कामना गर्दछौँ।
भयो भयो छोरी।
श्रद्धेय भक्तेश्वर महानुभावहरू जति पनि महानुभावहरूले यहाँभित्र पूजा अर्चना गरिराख्नु भएको छ, बत्ती र अगरबत्ती बाल्ने काम गर्नुभएको छ, कृपया बत्ती र ध्वनि यन्त्रलाई सुनिराख्नु भएको छ भने कौशिकी झर्ने क्रममा सिँढीको माथिल्लो भागमा रहेको बरपिपलको फेदमा आउनुहोला।
मिलु बाबु हजुर पनि लगाइदिनुहोस्, मिलु बाबु हजुर पनि लगाइदिनुहोस्, आउनु।
हजुरलाई यहाँ कुरेर बसिराख्नु भएको छ। र त्यसै गरी दान गर्ने क्रममा हुनुहुन्छ हाम्रा दानवीर दाता उदय दास श्रेष्ठ हुनुहुन्छ विराटनगर 5बाट। आफ्ना समस्त ज्ञाता ज्ञात कुलपितृ उद्धारको कामना गर्दै सपरिवारको सुस्वास्थ्य महाकुम्भमेलालाई सफल पार्नका लागि भनेर 505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँहरूको पनि जय जय होस्, मङ्गल होस्, कल्याण होस्। साथसाथै महेन्द्र श्रेष्ठ पोखरिया,
लाउनुहुन्छ मिन्नु, उहाँलाई पनि लगाइदिनु ल।
महेन्द्र श्रेष्ठ हुनुहुन्छ विराटनगरबाट।
छोरी एकछिन न, सानो पानी छ यहाँ, यो पानी थोरै दिनु न ल, मेरो हात खाली छैन।
आफ्ना समस्त ज्ञाता ज्ञात कुलपितृको उद्धारको कामना साथसाथै सपरिवारको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै यस कुम्भमेलालाई सफल पार्नका लागि भनेर
मिन्नु चाहिँ आज टिका लाउनमा व्यस्त हुनु।
सुजाता हुने महानुभाव कृपया यस ध्वनि यन्त्रलाई सुनिराख्नु भएको छ भने कौशिकीको सिँढी झर्ने क्रममा रहेको यस बरपिपलको फेदमा आउनुहोला।
कहाँदेखि आउनु भएको हजुरहरू? कहाँदेखि आउनुभयो? ए गोस्मादेखि आउनुभयो हो? हजुर हजुर। हामीले युट्युबमा हाल्यौँ भने त फरक पर्दैन नि होइन? ए
विराटनगर 4बाट आउनुहुने देवनारायण भट्टराईका हुनुहुन्छ। कृपया यस ध्वनि यन्त्रलाई सुनिराख्नु भएको छ भने हजुर पनि यस बरपिपलको फेदमा आउनुहोला। हजुरलाई यहाँ कुरेर बसिराख्नु भएको छ।
हेलो छोरी।
विराटनगर 4 प्रगति टोलबाट आउनुहुने महानुभाव कृपया यस ध्वनि यन्त्रलाई सुनिराख्नु भएको छ।
चण्डीको पानी
पानी
खोइ अन्जु।
छोरी यहाँ समात्नु, छोरी आउनु न यता यता यता, ठुलो अबिर अहिले एकछिन हो। ल अब यहाँ हान्दै हिँड्नु, हान्दै यसरी हान्दै हिँड्नुपर्छ।
हजुर।
तपाईँ पनि हान्नु, यहाँ हेर्नु न छोरी,
हौ म हेरिरहेको थिएँ।
छोरी छोरीलाई देखाउनु न यो पुरै। ऊ चाहिँ आज सबैभन्दा भोकै बसेर पूजा गर्ने चाहिँ हाम्रै छोरी भएको छ। औ नमः शिवायको म भन्दैछु अरूले भनेको सुनेर। हेर्नु न, होइन, हात त्यो लाउनु पर्दैन नि त, यत्तिकै हो नि त हामी।
छिटो घुम्दा हुन्छ।
के गरेको ध्यान गरेको कि के हो? उभिएको उभिएको घुम न। अनि खोइ सर्नु परेन लाइन।
लु छोरी हान्दै हान्दै।
ए निक्लिने नै अगाडिको कस्तो नसरेको, अगाडिको चाहिँ निक्लिनु नि भुरु भुरु।
पानी पर्दैन यत्तिकै, यहाँ हान्दै मामु गयो।
अनि त्यहाँनिर लाइनै सर्दैन त के गरेको?